धेरै पछि भेट भयो है साथी।
नेपाल सिधै जान पाइन्छ।
किन?
एक्सिडेन्ट भयो।
एक्सिडेन्ट भएपछि बक्समा?
बक्सामा चलाएर।
ल मामा त के भन्छ यहाँ त बक्समा अरे आज। के भाइ, ओ my God, आज के हो त्यस्तो? के दियो तिमीले? त फेल भएको होस्। अहिले चाहिँ जापानमा नयाँ रुल्स आएको छ। ओइ सन्देश, के के छ नयाँ रुल्स भन त? Hello everyone, good morning, it's your boy Pawan and welcome to my YouTube channel. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अहिले म पनि सन्चै छु। अहिले बिहानको 7:30 बज्यो, भर्खर उठेँ म, किनभने आजदेखि कलेज छ। अब कस्तो निन्द्रा लागिरहेको थियो है, उठ्नुपर्ने भयो। अब रेडी हुनुपर्छ, नुहाउन त नुहाउँदैन होला, ढिलो भइसक्यो। मुख सुख धोएर ब्रस गरेर अनि निस्किनुपर्छ। अब फ्रेस हुनु पऱ्यो। मैले धेरै पछि भिडियो हालेँ किनभने काममा एकदम बिजी नै बिजी भएर। मेरो साथी के हेर्नु आज ओ भतेश, नानीहरूसितहरू निन्द्रा कम त प्यारो छ त है, आँखै खुल्दैन भने। आँखै खुल्दैन यार, फेरि सुत्दिउँ सुत्दिउँ जस्तो भयो यार। होइन, जानु त पर्छ कलेज, फेरि गाह्रो पर्छ। अहिले चाहिँ अब मस्त रेडी भइसकेँ, रेडी भएर अब निस्किनुपर्छ है। ब्याग स्याग प्याक भइसक्यो, अब साइकल निकाल्नुपर्छ। कस्तो निन्द्रा लागेको छ, आजदेखि नयाँ क्लास सुरु छ नि त, त्यही भएर हो गाह्रो एकदम। एक महिना बिताएको, बानी बिग्रेको थियो, बिहान 10-11 बजीसम्म सुत्ने। अब आज 6:30 बजे 7 बजीतिर उठ्नुपर्छ, त्यही भएर गाह्रो भएको हो। अब फेरि बानी बस्छ 2-4 दिनमा, अब निस्किनु पर्ने हुन्छ। केही पनि नखाएर निस्किँदैछु किनभने मलाई पकाउनै अल्छी लाग्यो, त्यही भएर केही पनि नखाएर निस्किएँ म आज। अब केटाहरू यहाँ, केटाले यहाँ स्कुटर यहाँ राखेको छ, अब केटाहरू ठाउँ जानु पऱ्यो है, केही गर्दैछन्। मिन्ना सान ओहायो गोजाइमासु। शीतल भाइ गुड मर्निङ, कस्तो भइरहेछ बिहान उठ्दा?
गुड मर्निङ। अखबार त सुते।
मलाई त यार निन्द्रै नखोल्दा खै केटाहरू कहाँ गए? ओए मेरो भाइ के छ?
के ठिक छ मेरो भाइ, ठिक छ।
हेलो भन।
आज अब गएको फर्स्ट दिन हो होइन, बिदापछि
एक वर्षपछि लास्ट निन्द्रा लाग्यो यार, निन्द्रै खुलेन।
म नि बल्ल तल्ल उठ्यो।
लाइट बाल न।
मान्छे त भ्लग बनाउँदै आइपुग्यो यार।
Good morning.
Good morning, good morning. के छ?
ल माया सबको अनुहार हेर्छु है, निन्द्राले झ्याप भयो जस्तो क्या सबैको।
अनि यति छिटो उठ्यो अनि 11-12 बजी उठ्ने मान्छे यति छिटो उठ्यो।
त्यही त यार, कम लास्ट उलाइरहेछ कि मलाई त यार, कस्तो निन्द्रा लाग्छ अझ आजदेखि नयाँ सेन्सेहरू। ए यामा सेन्सेले छोड्या हो र? यामा सेन्सेको नामै छैन त त्यहाँ। ए हाम्रो नेपाल
यामाको होइन, किसिमोटोको होइन, केहीको होइन।
किसिमोतोकोमा हाम्रोमा त छ।
किसी मतलब हाम्रोमा छ।
केटाहरूले, हामीले त टालेको छैन, केटाहरूले त नेपालको झन्डा टाले रहेछन् है।
यसले भर्खर देखेको छ यो म।
फर्स्ट फ्लोरको
हाम्रो नेपाली हो त अनि।
नेपाल, यिनीहरू सबै नेपाल रहेछन्, हामी होइन। ल अब निस्किनु पर्ने हुन्छ, आँखा यस्तो भए। ल साइकल रेडी भयो हाम्रो, अब टक्क लाएर चलाएर हिँडिदिनु पर्ने हुन्छ। अहिले चाहिँ जापानमा नयाँ रुल्स आएको छ। ओइ सन्देश, के के छ नयाँ रुल्स भन त? त्यस्तो नि मान्छे छ यार। साइकल चलाउँदा मोबाइल हेर्न पाउँदैन रे, कानमा इयरबड लगाउन पाउँदैन। के के हो के के हो रुल्स एकदम धेरै छ, छुट्टै भिडियो बनाएर राख्छु म त्यसको पनि, त्यही भएर मोबाइल चाहिँ नचलाउँ है।
जापानको तपाईँहरू यसरी साइकल चलाएर कहिले पनि
अनि अर्को रुल, यस्तो रातो बलेपछि क्रस गर्न पाउँदैन, गऱ्यो भने
गऱ्यो भने
हामी यहाँ पुग्ने पालो, यहाँ रातो बल्ने पालो भयो क्या।
नेपाल सिधै जान पाइन्छ।
किन?
एक्सिडेन्ट भयो बक्सामा चलाएर।
एक्सिडेन्ट भएपछि बक्समा? ल मामा त के भन्छ यहाँ त बक्समा अरे आज। त्यस्तो त सोच्नुहुन्न यार, बक्समा जाने त।
भाग्यमा के लेखाएको छ कल्की।
त्यो पनि हो हुन त। मलाई कपिराइट लाग्छ फेरि यार यो गीत बजाएको सुनेपछि। अनि धेरै पछि भेट भयो है साथी। ए खै त 201 बी
बिचको मेरो झोला
लास्ट हो तिमी? ल म पनि लास्ट है। हो तँ यहाँमा आइनस्, क्लास नबिर्सेन यहाँ आइन क्या त? त फेल भएको होस्। हामी पनि ल फेल भएको मान्छे फेल भएको क्लासमा जाऊ है। कतिवटा क्लास सक्यो भर्खर एउटा होइन, ए दुईवटा। लास्ट निद्रा लागिसक्यो यार, झ्याप झ्यापै भएको छ कि नै। के ओ my God, अझ के हो त्यस्तो? के दियो तिमीले? यो ए बोय खै नगर, ए नगर, त्यस्तो होइन नगर, छोड छोड, त्यस्तो राम्रो हुँदैन क्या।
म हेरिदिन्छु सरी।
दुई दुईचोटि हेर स्न्यापच्याटमा त्यस्तो गर्नु हुँदैन, डबल डबलचोटि हेर्नु हुँदैन। हाम्रो गएको सकियो, सब दोस्तहरू यहाँ सौजी हान्दैछन्, आफै हान्नुपर्छ। खै यो समात त म ल्याउँछु। आफै सौजी हान्ने अनि आफै जाने, आफू बसेको। अँ ल यहाँ हाल्यो। म चाहिँ यहाँ फोहोर उठाउने मान्छे, यिनीहरू सबै झाडु लगाउने मान्छे। 1 2 3 ऊ सेन्से हाम्रो। म यहाँ देखिरहेको छु म बस। हेलो भन।
हेलो, कहाँबाट तिम्रो घरमा अब खाना बनाउनु मुबाट?
खाना खाना एप्स हान्नु अब। भोक लाग्यो होइन?
भोकी लाग्यो अरे क्या हामीलाई, भोक लाग्यो।
गएको बिदा भयो, भोक लाग्यो।
गएको बिदा भयो, अब गएको वात्ती गरेर अब खाना ताबेनी त्यतै मस। अनि के भनौँ, यो हाम्रो साथीलाई यहाँ कसम फस्काएर सब्सक्राइब गरिदियो।
सब्सक्राइब गर्नु मन। मजाले आज नेपाली होटलमा गएर नेपाली खाना खाएर आयो दबाई मजाले। अब रुम फर्किँदैछु। साइकल चाहिँ चलाउन पाउँदैन, ए साइकल चलाउँदा मोबाइल चाहिँ हेर्न पाउँदैन, त्यही भएर अब राखेर रुममा गएर भेट्नुपर्छ। अब कतै निस्किन्छु, पानी पर्ने जस्तो भएको छ, पानी पऱ्यो भने कहीँ निस्किँदैन, नत्र कतै यसो घुम्न जानु पर्ला। आज बिदा छ, त्यही भएर बिदाको दिन त एउटा भिडियो बनाउनु पऱ्यो, धेरै बनाइहालेको, त्यही भएर अब निस्किनु लागेको यहाँ। अहिले अब रुम पुगेँ म, पुग्ने बित्तिकै पानी पर्न थाल्यो, चस्मामा देखिरहेको होला, कहाँ घुम्न जानु पर्ला भने पानी पऱ्यो। अब फेरि कहाँ निस्किनु भन्ने अल्छी लागिसक्यो, फेरि पानी पानीमा अब सुत्नु पऱ्यो 2-4 घन्टा जति। अनि 2-4 घन्टा सुतेपछि टक्क लाएर अनि निस्किनु पर्ला। पानी बित्यो भने कतै, नत्र पानी परिरह्यो भने त कहाँ जानु। लास्ट थकाइ लाग्छ। आज त काम छैन र त्यस्तो केही भएन, भोलिदेखि काम छ, काममा जाऊ, कलेज जाऊ, खाना बनाऊ, खाऊ, आऊ, दिक्क लाग्छ। हा थाके बेसरी। घुम्न जाऊँ भने है, दिनभरि पानी पऱ्यो, फेरि अहिले सामान किन्न जाऊँ, केही खाने तरकारी छैन भनेको फेरि पानी परिरह्यो, यसरी पानी परिरहेको छ यहाँ। ओकिनावामा कहिले पानी पर्छ भन्ने केही थाहा हुँदैन क्या, पर्दिएको छ पर्दिएको छ, 3 दिनदेखि लगातार भयो पानी पर्न थाल्यो, आजसम्म बितेको छैन, कहिले बित्दिने, छाता पनि छैन, छाता पनि हरायो, अब कसरी जानु। अहिले चाहिँ पानी बित्यो, पानी बितिएर म जाँदैछु सामान किन्नलाई है। अँध्यारो भइसकेको छ, दिनभरि पानी पऱ्यो, अहिले मात्र बितिएको छ पानी। केही त किन्नु पऱ्यो, खानु पऱ्यो, तरकारी बनाउनु पऱ्यो है, सब सकिया रहेछ नहेरेको। आज जाउँला दिउँसो भने काम पनि बिदा थियो, तर दिनभरि पानी परेर निस्किनै अल्छी लाग्यो। कस्तो मजाको निन्द्रा लाग्यो आज, यस्तो सुत्दिएँ म। 2 बजे 3 बजेतिर आएको थिएँ यताउता खाना खाएर, 2:30 बजीतिर, 3 बजेबाट सुतेँ, 6 बजेसम्म सुत्दैछु मजाले। अब त्यही भएर अहिले सामान किन्न अब जाँदैछु, कहीँ घुम्न गएन, पानी परेर हो त्यो चाहिँ।
अनि यो ओकिनावामा पानी कहिले पर्छ के पर्छ भन्ने कुनै फिक्स हुँदैन, कति बेला बित्दिन्छ कति बेला पर्छ भन्ने केही हुँदैन क्या। जति बेला नि परिदिन सक्छ, जति बेला नि बित्दिन सक्छ, मौसम बिनाको हो यो। मैले सपिङ गर्ने ठाउँ आएँ है, यहाँ सामानहरू किन्ने ठाउँ, तरकारीहरू किन्ने ठाउँ उयो यहीँ हो। भित्र चाहिँ भिडियो बनाउन दिँदैन। म म्याक्सिमम् यहीँ आइरहन्छु किनकि यहाँ एउटा मलाई काम गरिदिने दिदी पनि यहाँ काम गर्नुहुन्छ, ए काम गरिदिने भन्छु कि काम लगाइदिने दिदी पनि, त्यही भएर यहीँ आइरहेको छु। दिदीसँग पनि भेट हुन्छ अनि कहिलेकाहीँ दिदीसँग पनि भेट हुन्छ। यहाँ काम लगाइदिनु भएको थियो मलाई दिदीले, खुसी लाग्छ। यहाँ सामान किनेर आएँ, 2000को सामान। आमामामा, कत्रो धेरै खर्च भएको यार, कत्रो महँगो सामान हौ, सबै महँगो भइसक्यो अहिले त, लास्ट महँगो छ जापान चाहिँ है। पैसा कमायो त्यस्तै पैसा पुलुलु गइहाल्छ, कसरी जम्मा गर्नु गाह्रो छ नि जापानमा, धेरैभन्दा पनि धेरै गाह्रो छ। भर्खर पनि ए केही किन्दैन, मासु मात्रै किन्नु पर्ला भने है। अब बिहान अब कलेज लागिसक्यो, केही खाएर जानु पऱ्यो भनेर ब्रेडहरू पनि किनेँ अनि केरा पनि किनेँ, 2000 भन्दा बढी भइसक्यो। यस्तो अँध्यारो भइसकेको छ। अहिले मैले ल्याएर आएको सामान चाहिँ यति हो है, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, यतिलाई कति पऱ्यो भनेपछि तल यो मासु चाहिँ साथीको घरको 2068। आमामा लास्टै के लास्टै महँगो त उखुम छ। अब आजको लागि यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye, have a good day, Jay Nepal.